नमस्ते, हट हट न्युज नेपाल च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामी एउटा एक्सक्लुसिभ न्युजका साथ उपस्थित भएका छौँ। काठमाडौँमा गोली चलो। काठमाडौँको गौशालामा गोली चलो र गुन्डा नाइके गणेश लामा पक्राउ परेका छन्। काठमाडौँ गौशाला स्थित होटल पशुपति भिजनमा गोली चलेको छ। लगत्तै घटनास्थल पुगेको महानगरीय प्रहरी वृत्त गौशालाको टोलीले गुन्डा नाइके गणेश लामालाई पक्राउ गरेको छ। उनलाई एउटा पिस्तोल र 6 राउन्ड गोलीसहित पक्राउ गरिएको काठमाडौँ प्रहरी परिसरका डिएसपी मोहन थापाले पुष्टि गरे। यद्यपि गोली कसैलाई लागेको छैन। प्रहरीसँगको प्रारम्भिक बयानका क्रममा लामाले आफूलाई दुई युवकले गोली प्रहार गरेर भागेको दावी गरेको स्रोतको भनाइ छ। लामालाई नियन्त्रणमा लिएर थप अनुसन्धान थालिएको छ। अहिले काठमाडौँ प्रहरी प्रमुख एसएसपी विश्वराज पोखरेल पनि घटनास्थल पुगेका छन्। उनले अनलाइन खबरसँग भने, गोली कसैलाई लागेको छैन, सोधपुछ भइरहेको छ। लामा यसअघि काभ्रेको क्षेत्र नम्बर 1 खबाट प्रदेशसभा सदस्यमा नेपाली काङ्ग्रेसका लागि उम्मेद्वार बनेका थिए। यद्यपि उनी नेकपा एमालेका उम्मेद्वार चन्द्र लामासँग पराजित भएका थिए। उनी विरुद्ध अपहरण, फिरौती र ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दामा प्रहरीले पटक पटक मुद्दा चलाइरहेको छ। धन्यवाद। बाँकी ताजा भिडियोहरूको लागि हाम्रो channel hot hot news Nepal subscribe गर्न नभुल्नुहोला। साथै ताजा अपडेट लिनको लागि साइडमा आउने बेल आइकनलाई थिचेर ताजा अपडेट लिन सजिलो बनाउनुहोस्। धन्यवाद।